नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ पुरुषोत्तम रसुवाको यस नवीन श्रृङ्खलामा।
आजको यस बसाइमा हामी यहाँहरूमाझ कवि राधिका कल्पितज्यूद्वारा लिखित एउटी हाउसवाईफको रुटिन शीर्षकको कविता वाचन गरेर श्रवण गराउनको निमित्त उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले आफ्नो रचना वाचन गर्न अनुमति दिनुहुने उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमको श्री गणेश गर्न चाहन्छौँ।
तपाईहरू पनि हामीलाई पुरुषोत्तम रसुवाको फेसबुक तथा लाइक पेज मार्फत आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरी हामीलाई उचित सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।
कविताको शीर्षक एउटी हाउसवाईफको रुटिन, कवि राधिका कल्पित। कविता सुरु गर्नु पूर्व उहाँले कविताको निम्ति लेख्नुभएको एक पंक्ति पढेर सुनाउन गइरहेको छु। यो कविता होइन, यो कथा हो। संरचनागत रूपमा हेर्नुभयो भने फेरि यो कथा पनि होइन, तैपनि यो तिनै कतै नलेखिएका, नदेखिएका, नभेटिएका, नगनिएका पौरखी हातहरू, नामहरु, काँधहरुका कथा हुन् जसले ईतिहासका पुरुष पात्रहरुलाई नाम लेखिने, पढिने, गनिने, मानिने बनाए अाफू कतै नदेखिएर। तिनै तमाम महान नारीहरुमा समर्पित गर्दछु आज अन्तराष्ट्रिय नारी दिवसको उपलक्ष्यमा। लामो छ, कृपया नारी सम्मानका खातिर पुरै सुनिदिनुहोला। उहाँको कविता अब यसरी अगाडि बढ्छ। छोरी, ममि आज कपाल अलिक कँसेर बाटिदिनु है, हेर्नू न मेरो फ्रकको बटन नै खसेछ, सिलाइदिनु न है। ममि आज अलि मीठो टीफिन बनाइदिनु है। ममि मलाई आज भरे साथिकोमा पुर्याइदिनु न है। ममि मेरो होमवर्क सिकाइदिनु न है। ममि आज मेरो कल्चरल प्रोग्राम छ, ड्रेस किन्न जानु छ। मेरो चाडै छुट्टि हुन्छ, लिन समयमा आउनु है। छोरो, मम भात पस्किदिनु भयो? मेरो किताब देख्नु भएको थियो? मेरो टाइ र आइडि कार्ड भेटिन, कता छ? आज घाँटी दुखेको छ, तातो पानी तताइदिनु न। ममि आज स्पोर्ट डेलाई जुत्ता किन्न जानु छ। ममि आज मेरो ड्रेस धोइदिनु है। पतिदेव, चिया पाकेन? कफी खाउँ त एक कप। मेरो फाइल देखिथ्यौ? मेरो सर्ट प्यान्ट आइरन भयो नि? मेरो धोएको मोजा र रुमाल खै? चाबी देखिथ्यौ गाडीको? खाना पस्क, ढिला भयो। सुन त, आज ब्याङ्कमा गएर किस्ता तिरेर आए है। सुन त, साथीहरू आउँदैछन्, भरे खाना बनाइराख्नु। अँ साँच्ची, आज बिजुली र पानीको बिल तिरेर आए है। बुवालाई डाक्टरकोमा लैजानु, आज पालो छ, बिर्स्यौले नि फेरि। म आउन ढिला हुन्छ, बजारबाट किनमेल गरेर आउनु आफैले। सासु आमा, बुहारी साह्रै ढाड दुख्या छ, थोरै तेल लगाइदेऊ न घाममा। सुन त, पल्ला घरमा सप्ताह छ, यसो सघाउन गए है। ठुली भएकी आइन भन्छन् फेरि। यसो दुई चारवटा टपरी गाँसी राख है, मासिका आउँदैछ, बत्ती पनि काती राख्नु। अलिकति काम नभएबेला चामल र दाल केलाएर राख त आज फुर्सदमा। छोरीको न्यास्रो लाथ्यो, यसो बोलाए हुन्थ्यो। आज यसो एकछिन मन्दिर पुर्याइदेऊ न है मलाई। ससुराबा, नुहाउने पानी ठिक्क पार्देऊ नि। बुहारी ओखतिर तातो पानी ल्याऊ त, त्यो उका भरिदेऊ त। जाउलो पाकेन, आज सुप बनाइनौ त। आज त अलि मिठो नास्ता बनाऊ है। गाउँबाट भान्जी आउँदैछिन्, लिन जाऊ त बस पार्कसम्म। मेरो यो बिस्ताराको तन्ना दिनदिनै फेर्देऊ है, सिकसिक लाग्यो। साँझ पख पतिदेव ढोकामा देखिन्छन्। आमा, बुहारी कता छौ? ऊ छोरो थाकेर आयो, चिया बनाएर देऊ त छिटो। राति कोल्टे फेर्छिन्, निन्द्रा लाग्दैन, हातगोडा कटकटी दुख्छन्, नभनौ भन्दा भन्दै बोल्छिन्, चिटिक्कै निन्द्रा लागेन, किन होला? श्रीमान भुतभुतिँदै भन्छन्, काम छैन, दिनभरि सुत्छेस् अनि कहाँबाट निन्द्रा लाग्छ त? शरीर दुखेको एक्कासी बन्द भयो, किनकि शरीरभन्दा बढी मन जो दुख्यो। एक थोपा आँसु थपक्क खस्यो सिरानीमा र सुक्यो। नागरिकता फाँटमा सोध्छ कर्मचारी, श्रीमतीले के पेसा गर्नुहुन्छ? केही काम गर्दिन, हाउसवाइफ हो। मिसले स्कुलमा छोरीलाई सोध्छिन्, मम्मीले के गर्नुहुन्छ? केही गर्नुहुन्न, घरमै बस्नुहुन्छ। घरमा आउनेले सोध्छन् सासू ससुरालाई, छोरा बुहारी के गर्छन् नि? छोराको त जागिर छ, बुहारीले केही काम गर्दिन, केही उपति पापति छैन, दिनभरि यसै बस्छे। हुन त हो, लुगा धुन्छे धोबिनी होइन, फाटेको सिउँछे मिस्त्री होइन, भात पकाउँछे भान्सेनी होइन, कुच्चो लाउँछे पियन पनि होइन, रङ्ग लगाउँछे डकर्मी होइन, रातभरि उसको फाइल मिलाउँछे तर सहकर्मी होइन, सासू ससुराको सेवा गर्छे केयर टेकर होइन, छोरी पढाउँछे मास्टर नै होइन, सबैको ज्वरो नाप्छे तर नर्स होइन। के हो त? जवाफ एउटै छ, हाउसवाइफ, जसको काम नै छैन, जसलाई दाम नै दिइन्न। धेरै धेरै धन्यवाद कवि राधिका कल्पितज्यू, यहाँको शक्तिशाली ओजपूर्ण रचनाको निम्ति हामी पुनः धन्यवाद दिन चाहन्छौँ र आगामी कार्यक्रमहरूमा पनि यहाँको यस्तै लोभलाग्दो र शक्तिशाली कविताको प्रतीक्षा गर्दै आज भने हामी छुट्टिन्छौँ। हस्त, धन्यवाद।